आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट कार्यान्वयन हुन नसक्ने खालको रहेको प्रतिपक्षी दलले बताएको छ। उसले मूल्यवृद्धि बढाउने र बजेटको स्रोत व्यवस्थापनमा समेत समस्या आउन सक्ने बताएको छ।
एउटा हातले लिएर अर्को हातले चाहिँ फर्काउने यो बजेटले त्यसको परिणाम त्यही हुने हो। अब यो मूल्य वृद्धि 7%मा सीमित हुन्छ भनेको छ, अहिले 10% भन्दा ज्यादा मूल्य वृद्धि छ। अझ यो मूल्य वृद्धि योभन्दा चर्केर जान्छ। अब मलाई चाहिँ यो सांसदको हैसियतले चाहिँ मलाई बढी पैसा दियो खर्च गर्न भनेर चाहिँ म खुसी हुने एउटा कुरा हो। तर मूलत यसले मूल्य वृद्धि व्यापक बढाउँछ र यो केही कुरा बाँड्ने कुरा सहज छ, तर पुँजी निर्माण गर्ने कुराहरू चाहिँ गाह्रो छ। जति पनि विकास निर्माण सडक आयोजनाको कुराहरू चाहिँ गरिएका छन्, ती आयोजनाहरू चाहिँ पुरा नहुने चाहिँ सम्भावना अब चाहिँ बढेर गयो। र आन्तरिक ऋण लिने कुरा गरिएको छ, 1 खर्ब 10 अर्ब त आन्तरिक ऋणबाट यो चाहिँ जुन 10 अर्ब 10.5 अर्ब खर्बको चाहिँ बजेट छ, त्यो बजेट को व्यवस्था चाहिँ यहाँ गरिएको छ। त्यस हुनाले मूलत यो चाहिँ एउटा हातले लिने र एउटा हातले दिने बजेट हो। यसले जुन आर्थिक वृद्धि दर अहिले चाहिँ 1% भन्दा कम छ, अब 6% भन्दा ज्यादा आर्थिक वृद्धि गर्ने भनेको छ। कुन लगानीले यो चाहिँ आर्थिक वृद्धि दर बढ्छ मलाई थाहा छैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले भने बजेट केही मात्रामा सकारात्मक रहे पनि आलोचना मुक्त हुन नसकेको बताएको छ। उसले शान्ति प्रक्रिया लगायतका विषयमा सरकारले ल्याएको बजेटमा केही सकारात्मक विषय रहेको बताएको छ।
सन्तुलित छ र जनमुखी बनाउने प्रयास गरिएको प्रष्टै देखिन्छ। यसले संविधान कार्यान्वयनको विषयलाई पनि, पुनर्निर्माणसँग सम्बन्धित विषयलाई र शान्ति प्रक्रियालाई सम्बोधन गर्न धेरै बल गरेको छ भन्ने कुरा पनि प्रष्टै देखिन्छ। तर त्यति हुँदाहुँदै पनि यसको समग्र अध्ययन गरेर कमेन्ट गर्न पर्ने कैयौँ विषयहरू पनि छन्। अब बजेटमा हाम्रो मूलभूत रूपमा हाम्रो सहमति र समर्थनै हुन्छ, तर कतिपय विषय कमेन्ट गर्न लायक पनि छन्। त्यो भोलि हामी अध्ययन गरेर त्यसबारे चाहिँ हामीले एउटा धारणा बनाएर हामी कमेन्ट गर्छौँ।
अर्कोतर्फ निजी क्षेत्रले भने यो बजेट सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। उसले बजेट कार्यान्वयन हुन नसक्ने नेपाली अर्थतन्त्रको पुरानै रोग रहेको र अब पनि समाधान हुन नसके बजेट राम्रो भएर मात्रै नहुने प्रतिक्रिया दिएको छ।
बजेटले निजी क्षेत्रलाई एक वा निजी क्षेत्रको लगानीलाई अलिकति प्रोत्साहन दिने किसिमले सोचिएको चाहिँ पक्कै पनि छ। कतिपय कुराहरू त्यस्ता कुराहरू राखिएको पनि छ। हामीले जुन कुरा माग राखेका थियौँ, जुन कुराहरू भन्दै आएका थियौँ, त्यो कुराहरू समेट्ने चाहिँ प्रयास भएको छ। अब अर्को पक्ष के छ भने बजेट भाषणले मात्रै हुँदैन, यसलाई कार्यान्वयन पक्षमा लिएर जानुपर्छ। इम्प्लिमेन्टेसन पार्ट चाहिँ सरकारको कमजोर छ जहिले पनि। विगतका यदि उहाँ हेर्नुहुन्छ भने, अनुभवबाट हेर्नुहुन्छ भने यसलाई यदि इम्प्लिमेन्टेसनमा लिएर गइयो भने जुन कुरा त्यहाँ लेखिएको छ, जुन कुरा पढिएको छ, त्यहाँ यदि त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन पक्षमा कार्यान्वयनमा लिएर गइयो भने यसले केही हदसम्म निजी क्षेत्रलाई प्रोत्साहित चाहिँ गर्छ।
तर सरकारले भने कार्यान्वयन गर्न सकिने खालको बजेट ल्याएको दावी गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको बजेट कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बजेट कार्यान्वयनमा चुनौती पनि छ, चुनौती सामना गरेर कार्यान्वयन गर्ने सङ्कल्प पनि छ। म तपाईँहरूलाई सङ्कल्पतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। मैले यसलाई महत्त्वाकांक्षी भन्दा पनि उच्च आकांक्षी भन्छु। यदि तपाईँ आकांक्षी राख्नुहुन्न भनेदेखि कहाँ जाने? हामी यो जुन 0.77% आर्थिक वृद्धि दर लिएर चाहिँ बसेर कहाँ पुग्छौँ हामी? त्यस कारणले आकांक्षा राख्नुपर्छ, उच्च आकांक्षा छ बजेटमा। मेरो बडो दृढ विश्वास के छ भनेदेखि यो बजेट कार्यान्वयन हुन्छ। यो बजेट कार्यान्वयन गरेर हामी चाहिँ वास्तवमा जुन प्रकारको आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका छौँ त्यो ठाउँमा हामी पुग्छौँ।
सरकारले आगामी आर्थिक वर्षका लागि 10 खर्ब 48 अर्ब रुपियाँ बराबरको बजेट शनिबार संसदमा पेश गरेको छ। बजेटले कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।